नमस्कार मित्रहरू, यो हो कार्यक्रम समय सन्दर्भ र यो चाहिँ प्रवासी आवाजको एउटा कार्यक्रम नियमित प्रस्तुति हो। र आजको यो कार्यक्रम समय सन्दर्भमा मैले चाहिँ भुटानी मानवाधिकारवादी नेता डिपी काफ्लेलाई आजको मेरो कार्यक्रमको अतिथि निम्ति आएको छु र स्वागत गरौँ डिपी काफ्ले सरलाई। नमस्कार सर।
नमस्कार, धन्यवाद।
अनि युएस भ्रमण गर्नुभयो, त्यसको पछाडि क्यानाडा भ्रमण गर्नुभयो, कस्तो हुँदैछ त भ्रमण?
मलाई चाहिँ अत्यन्त खुसी लागेको छ, किनभने धेरै लामो समयपछि तपाईँहरू मित्रहरू, मेरो साथीभाइहरूलाई भेट्न पाउँदा अति नै हर्षित छु। तपाईँहरूले जुन एउटा माया ममता दिनुभएको छ त्यसको लागि त म एकदमै आभारी छु र मेरो अझै हौसला बढाएको छ।
ठिक छ, तपाईँ युएस आउनुभयो, त्यसको पछाडि नेपाल जानुभयो, फेरि क्यानाडा आउनुभयो र अहिले अन्टारियोमा चाहिँ केले तान्यो तपाईँले क्यानाडाको अन्टारियोमा?
विशेष गरी मैले मेरा साथीभाइ, आमा बुवा, दाजुभाइहरू सबैलाई भेट्न चाहेको थिएँ। युएसमा पनि अस्ति कतिपय धेरै साथीहरू त भेटेँ। उहाँहरूको रहनसहन बसाइ हेर्दाखेरि मलाई धेरै खुसी लागेको थियो र अहिले क्यानाडामा पनि के कसो रहेछ त भनेर मैले साथीभाइलाई यसो करस्पोन्डेन्स गर्दै जाँदा गल्फमा चाहिँ एउटा बैठक राखौँ न त, संयुक्त बैठक अमेरिका र क्यानाडाको भनेर बैठक राख्ने परियो। अनि बैठकको क्रममा म चाहिँ 2 दिन अगाडि आएर यहाँ घुम्ने, यसो अन्टारियो कस्तो रहेछ हेरौँ भनेर मेरो मनमा पहिलेदेखि कौतलता थियो र यहाँ आएर डिपी ओस्ती र राधाकृष्ण भाइले मलाई विन्सर, अन्टारियो, यहाँ अहिले हेमिल्टन, साथसाथै नाग्रा फल मेरो एउटा जीवनको ठुलो धोको थियो, त्यो पनि आज उहाँहरूले भ्रमण गराउनु भयो, धेरै खुसी लाग्यो। र मलाई तानेको चाहिँ तपाईँहरूको माया ममताले, साथीभाइको माया ममताले चाहिँ मलाई यहाँ तानेको।
जस्तै अब तपाईँ नेपालमै बस्नुहुन्छ है, अब 1989 सालदेखि भुटान छोड्नुभयो अनि त्यही भुटान छोडेकै क्रमदेखि नै तपाईँ शिविरको आसपासमा र शरणार्थीहरूसँगै घुलमिल भएर शरणार्थीको इस्युको विषयमा गफ गर्दै, कुराकानी गर्दै अन्तर्राष्ट्रिय जगतमा पुर्याउँदै आइरहनु भएको मान्छे एकजना, त्यसमा कुनै छलछामै छैन, त्यो स्पष्ट छ। तर अब त शरणार्थीहरू क्याम्पमा सिद्धिसकेको अवस्था छ। के छ त्यहाँको अवस्था? अलिकति त्यहाँको शरणार्थी शिविरको अवस्था बताइदिनुहोस् न। कति जनसङ्ख्या छन्, कस्ता कस्ता मान्छेहरू रहिरहेका छन् अहिले शरणार्थी शिविरमा, र ती शरणार्थीहरूको लागि तपाईँ जस्तो एउटा मानवाधिकार नेताले के गर्दै हुनुहुन्छ त्यहाँनिर?
जस्तै हाम्रो शरणार्थी सकिसकेको भन्ने कुरा आउँदैन। एकजना शरणार्थी, भुटानी शरणार्थी क्याम्प भनेर जबसम्म नेपालमा रहन्छ र जबसम्म भुटानी शरणार्थी त्यो क्याम्पमा रहन्छन्, उहाँहरूको व्यवस्थापन थर्ड कन्ट्री सेटलमेन्ट, एउटा फ्यामिली रियुनियन अन्तर्गत थर्ड कन्ट्री सेटलमेन्ट या त रिपार्टेसन सम्बन्धी अब भुटानले लाने, अहिले हालैमा नेपाल र भुटानको पनि एउटा वार्ता हुनेवाला छ। त्योभन्दा पहिले हामीले हेऱ्यौँ जेनेभामा युएनमा पनि अहिले यो यसको कुरा उठेको छ, नेपालले कुरा उठाएको छ। र जबसम्म रेफ्युजीहरू त्यहाँ रहन्छन्, पहिलेदेखि सबैलाई सहयोग गरेको एउटा सहयोगी भावनाले, मैले निस्वार्थ भावनाले जुन काम गरिरहेको छु, रेफ्युजीहरू रहन्जेल म त्यो काम त्यहाँ बसेर गरिरहेको छु। र अर्को कुरो के छ भने अहिले युएस क्यानाडाको बिचमा एउटा जुन युवा भाइहरूले मिटिङ आयोजना गर्नुभएको छ, त्यो मिटिङमा पनि मेरो सहभागिता अनिवार्य जस्तै मैले महसुस गरेँ, किनकि भोलि गएर यहाँ जति जे गरे पनि नेपालमा पनि काम गर्नुपर्छ र म नेपालमा भएको कारणले गर्दा म नेपालमा काम गर्छु, मलाई पनि एउटा जिम्मेवारी दिनुहोस् भनेर म यहाँ आएको छु।
तपाईँ PFHRB को महासचिव हुनुहुन्थ्यो कि हुनुहुन्छ?
अहिले पनि म महासचिवै छु।
जस्तो तपाईँ अहिले घुमिरहनु भएको छ, तपाईँ PFHR को महासचिवको हैसियतले घुम्दै हुनुहुन्छ कि डिपी काफ्लेबाट घुम्दै हुनुहुन्छ? पर्सनल
अहिले चाहिँ अब नितान्त मेरो यो पर्सनल घुमाइ हो।
किन पर्सनल भन्छु भने मैले पनि नानीहरू भेट्न यहाँ आएको थिएँ र साथीभाइलाई मैले एउटा अनुरोध गरेँ, कमसेकम म यहाँ आएको छु, लु न एउटा केहीको आयोजना गराइदिनुहोस् भनेर रिक्वेस्ट गर्दा तपाईँहरू सबैले लु न त हामी गरिदिन्छौँ भनेर यहाँ बोलाउनु भएको छ। अहिले म एउटा शरणार्थीको रूपमा, कुनै मानवाधिकार या उयसको रूपमा होइन, म अध्ययनको रूपमा छु। अध्ययन गरेर गएपछि मेरो देखाउने दाँत त नेपाल पुगेपछि म पिएफएचआर भएरै म काम गर्छु र अहिले चाहिँ यहाँ तपाईँहरू समक्ष नितान्त म एकदम डिपी काफले एउटा शरणार्थीको हिसाबले तपाईँहरूको समक्ष छु।
अच्छा, तपाईँ पिएफएचआर बीमा हुनुहुन्छ, टेकनाथ रिजाल पनि पिएफएचआरमा बीमा हुनुहुन्थ्यो होइन? तपाईँहरू एउटै मञ्चबाट काम गर्दै हुनुहुन्थ्यो। अहिले पनि त्यस्तै अवस्था छ कि अहिले चाहिँ फरक फरक धारबाट कुद्दै हुनुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, पिएफएचआरबी भने पनि कुनै राजनीतिक दल भने पनि हिजो जब तपाईँहरू नेपालमा हुनुहुन्थ्यो, शिविरमा शरणार्थी साथीहरू जब हुनुहुन्थ्यो भने मेरो मेम्बर र तेरो मेम्बर भनेर लुछातानी हुने गर्थ्यो पनि। तर अहिले चाहिँ त्यो अवस्था छैन नेपालमा, किनभने हामी अहिले रहेका मध्येबाट 6500, अनुमानित 6500 हामी छौँ। 1,25,000मा 6500 भनेको त्यो एकदमै नगण्य सङ्ख्या हो। र त्यसले गर्दाखेरि अहिले हाम्रो बिचमा चाहिँ के छ भने अब मान्छेको सोचाइ, दिमाग, बुद्धि आफ्नो आफ्नो हुन्छ। र म चाहिँ अब अहिलेको अवस्थामा मैले सम्पर्क गरेर पिएफएचआरको माध्यमबाट अगाडि उयो गरेर गर्ने आवश्यकता पनि छ जस्तो मैले महसुस गरेको छुइनँ। किनभने हामीले लिने भनेको तपाईँहरू नै हो, तपाईँहरू नै भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, स्ट्रङली बस्नु भएको छ। अब यो समयको माग अनुसार भोलि गएर मैले रिजालजीलाई समाउनु पर्छ कि मैले बलरामजीलाई समाउनु पर्छ कि या यहाँ हुने भाइहरूलाई समाउनु पर्छ, यो समयको माग अनुसार हुन्छ।
तपाईँहरू चार पाँचजना देखिएका नेताहरू अझै पनि नेपालमा हुनुहुन्छ, जस्तै तपाईँ हुनुहुन्छ डिपी काफ्ले, बलराम पौडेल, डाक्टर भम्पा राई र टेकनाथ रिजाल।
डाक्टर बम,
र तपाईँहरू आफैमा पनि राम्रो मेलमिलाप छैन भन्ने सुन्नमा आएको छ, त्यो चाहिँ के कारणले त्यस्तो हुन्छ?
मान्छेको सोचाइ अघि मैले भने सोचाइ र दिमाग आफ्नो आफ्नो हुन्छ। जसले रेफ्युजीप्रति सुरुदेखि नै काम गरेको छ उसको माया, मोह, ममता र एउटा एट्र्याक्सन चाहिँ त्यो रेफ्युजी साथीहरूसँगै हुँदो रहेछ। र अब त्यस्तै कुरा गर्नुहुन्छ भने त पहिले यो थर्ड कन्ट्री सेटलमेन्टको विरोध गर्ने साथीहरू प्रशस्त हुनुहुन्थ्यो, अहिले ती साथीहरू पनि आएर थर्ड कन्ट्री सेटलमेन्ट भइसक्नु भएको छ। भने म चाहिँ विरोधी पनि होइन, म सपोर्टर पनि थिइनँ, म एकदम मौन बसेको थिएँ। र अहिले त्यही मौनताको कारणले गर्दा मैले यहाँ आएर तपाईँहरू समक्ष उभिँदा तपाईँहरूले मलाई एउटा माया, ममता, सम्मान दिनुभएको छ, म त्यसैमा धन्यवाद दिन चाहन्छु। अर्को कुरो के छ भने हेर्नुहोस्, मैले अघि भने जब पपुलेसन थियो त्यति बेला चाहिँ राजनीतिकरण हुन्थ्यो पनि, खेलिन्थ्यो पनि। तर अहिले अब
अहिले चाहिँ केले खेलाउँछ तपाईँहरूलाई? तपाईँ जस्तो उहाँका भुटनिस लिडर्सहरूलाई अहिले चाहिँ त्यो पपुलेसन त कम्ती छ, मिलेर काम गरौँ भन्ने किसिमको त्यो चेतना आएको छैन कि जस्तो अझै पनि महसुस हुन्छ? त्यो कता कता गन्ध आउँछ कि त्यस्तो एक आपसमा मेलमिलाप नभएको, त्यो चाहिँ के कारणले हुनसक्छ त्यो चाहिँ?
होइन, पहिले त्यत्रो पपुलेसन हुँदा त हामी एक ठाउँमा आएर उभिएर चाहिँ हामी केही गर्न सकेनौँ भने अहिले चारजना, तपाईँले अहिले चारजना मान्छेको नाम भन्नुभयो, चारजना मान्छे मिल्नुको अर्थ के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मिल्नुपर्ने त हामीले युएस क्यानाडामा जुन रिसेटल भएका साथीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ मिलेर काम गर्ने हो। किनभने नेता कसले बनायो भन्दा तिनै जनताले बनाएको थियो, तिनै जनताले हाम्रो अगुवा फल्ना भन्दा मात्रै अगुवा भइएको थियो।
ल ठिक छ, तपाईँको पर्सनल विचार चाहिँ अब भुटानी शरणार्थी शिविरमा जनसङ्ख्याको एकदम न्यूनतम हुँदै घटेर अहिले 6500 कति मात्रै रहेको तथ्याङ्क देखिएको छ होइन? अब यी 6500 जनसङ्ख्या केही वर्षमा सिद्धिएपछि तपाईँको विकल्प के त? नेपालमा बस्ने कि भुटानले लगेन भने कि थर्ड कन्ट्री सेटलमेन्ट हो? तपाईँको सोच के छ?
मेरो विकल्प, मेरो सोचाइ अहिलेसम्म केही पनि छैन। म एकजना रेफ्युजी हुन्जेल नेपाल बस्छु। नेपालमा जब रेफ्युजी फर्किन्छन् र मेरो साथीभाइले तपाईँहरूले जे सल्लाह दिनुहुन्छ म त्यही सल्लाहमा हिँड्ने मान्छे हो। अहिले पनि त्यही सल्लाहमा हिँड्दैछु। अस्ति युएस आएँ, युएसमा पनि अब भाइहरूले दिएको सल्लाह अन्तर्गत मैले गएर काम गरेँ नेपालमा। अब अहिले यहाँ क्यानाडामा आएको छु, क्यानाडामा पनि तपाईँहरूले के सल्लाह दिनुहुन्छ त्यही सल्लाह अनुसार म उहाँ गएर काम गर्छु। मलाई जिम्मेवारी चाहियो, यो गर भनेर तपाईँहरूले अराइदिनु पर्यो र गरी काम सकिएपछि तपाईँहरूले अराएकै अनुसार, तपाईँहरूले दिएको सुझाव अनुसार, सल्लाह अनुसार म चल्छु। तपाईँहरूले क्यानाडा आइज भन्नुभयो भने त्यो पनि म सोच्नु सक्छु, अमेरिका आइज भन्नुभयो भने त्यो पनि सोच्नु सक्छु र अहिले नै मेरो डिसिसन केही पनि छैन।
जस्तै शरणार्थी शिविरमा अहिले रहेका जति पनि शरणार्थी छन् तीमध्ये कतिको दर्ता छैन शिविरमा, र पनि उनीहरू शिविरमा एउटा आशाले बसिरहेका छन्। दर्ता भएकाहरूको पनि कति चाहिँ क्रिमिनल रेकर्ड छ, जसले गर्दा यो थर्ड कन्ट्रीमा उनीहरूलाई असर परिरहेको छ। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ अब कुनैले कसैले पनि नलान सक्छ, भोलि भुटानले पनि नलान सक्छ, अर्थात् अरू कुनै विदेशमा आउन पनि उनीहरूको अवसर वञ्चित हुन्छ, नेपालले पनि राख्छ राख्दैन। त्यस्ता मान्छेहरूको लागि चाहिँ के सोच्दै हुनुहुन्छ तपाईँहरू?
कसैले क्राइम गरेको छ भने त्यो सदा दिनको लागि क्रिमिनल कहिले पनि हुँदैन। क्राइमको पनि सजाय पाइसकेर एउटा त्यहाँको कानुन अन्तर्गत उसलाई यो चाहिँ कानुन सजाय भोगेर यो मुक्त भइसकेको भन्ने एउटा प्रमाणपत्र हुनुपर्छ। र आज नेपालले त्यो प्रमाणपत्र नदिएर कोही साथीहरू त्यसरी अल्झेर बस्नु भएको छ भने भोलिको मिटिङको विशेष एजेन्डा पनि त्यो हो। गल्फमा जुन मिटिङ हुन जाँदैछ युएस र क्यानाडाको बिचमा, त्यसको एजेन्डा सायद त्यो एजेन्डामा एउटा पोइन्ट चाहिँ यो पनि आउनुपर्छ जस्तो मलाई लाग्छ। साथीहरूले अब एजेन्डा लिएर आउँदैन।
यो यहाँ जस्तै भोलि तपाईँको एउटा भुटनिस रेफ्युजी एडभोकेसी ग्रुप होइन, युथहरूको एउटा ग्रुपले चाहिँ मिटिङ गर्दैछ, त्यहाँबाट खैर पारित भएका विषयहरूलाई चाहिँ तपाईँ लगेर शरणार्थी शिविरमा त्यसको छानबिन गर्नुहुन्छ, सेयर गर्नुहुन्छ कि त्यो सरकारमा लानुहुन्छ कि युएनएचसिआरमा लानुहुन्छ कि कहाँ लानुहुन्छ त्यो पोकोलाई चाहिँ?
अब हेर्नुहोस्, यो चाहिँ के छ भने शिविरमा लिएर जाने भन्ने कुरामा चाहिँ के छ भने शिविरमा सबैको आकाङ्क्षा छ, मेरो कोही परिवार बाहिर गएको छन्, म यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ छुटेको छु भन्ने एउटा उहाँहरूको एउटा भित्री हृदयदेखि नै एउटा भावना छ। त्यो भावनालाई मैले शिविरमा लिएर जाने होइन, कहाँ पहल गर्नुपर्छ, नेपाल सरकारमा पहल गर्नुपर्छ। मलाई जिम्मेवारी दिनुभयो साथीभाइले भने म नेपाल सरकारसँग गएर पहल गर्छु, अहिले पनि गरिरहेको छु। यो मान्छे 6,500 मान्छेलाई चाहिँ फ्यामिली रियुनियन अन्तर्गत पठाउनुपर्छ भनेर भनिरहेको छु भने भोलि गएर नेपाल भुटानको टकमा पनि नेपाल भुटानले मात्रै टक गरेर मात्रै हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने पीडित हामी हौँ, हामीले के के पोइन्ट्सहरू त्यहाँ लाउने भन्ने कुरो चाहिँ हाम्रो पनि सहभागिता हुनुपर्छ। र भोलि गएर हाम्रो सहभागिता हुँदा म एक्लै एज ए डिपी काफले त्यहाँ बोल्ने होइन, सबैको आइडियाहरू समेटेर गएर मैले बोल्नु पाउनुपर्छ। र त्यही भएर चाहिँ यो ग्रुप एडभोकेसी ग्रुप गठन गर्दैछु, गठन भइसकेको छ र यो घोषणा हुँदैछ भोलि। र अर्को कुरो तपाईँको जुन एउटा पोइन्ट थियो, यो त हेर्नुहोस्, यो भोलि मलाई यो मिटिङले चाहिँ तैँले गएर नेपालमा यो यो काम गर, यहाँ यहाँ जा भन्दा म जान्छु, किनभने म त्यसैको लागि अहिले नेपाल बसेको छु। नेपाल सरकारसँग पनि जान्छु, युएनएचसिआरसँग पनि मलाई जानु केही उयो छैन, म जानु सक्छु ती भएको कारणले गर्दा। र भोलिको मिटिङले के दिशानिर्देश गर्छ त्यो अनुसार म चल्छु।
अच्छा, जस्तै अब धेरैजना कार्यकर्ताहरू हुनुहुन्थ्यो, धेरै मानवाधिकारवादी हुनुहुन्थ्यो, पोलिटिसियन हुनुहुन्थ्यो भुटानी शरणार्थी शिविरको आसपासमा र तपाईँ शिविरभित्र होइन। एउटा मलाई लागिरहेको कुरा चाहिँ के भने भुटानी आन्दोलन भनेको त शरणार्थी शिविरमा मात्रै सीमित होइन, भुटानमा परिवर्तन आउनुपर्छ भनेको त समग्र भुटान अधिराज्यभित्रै एउटा पोलिटिक्स चाहिँ हाँक्न सक्ने नेता कोही पनि भएन, परिवर्तन गर्न सकेन र आज यो अवस्था भोग्नु पर्यो।